झापाबाट हामी हिँडेको करिब करिब राति 2 बजेतिर। अनि गाडी मैले कुदाइरहेको थिएँ, अगाडिपट्टि एकजना ड्राइभर पनि थियो, उसले लाहानसम्म ढल्केबरसम्म वा चितवनसम्म कहाँसम्म कुदायो। अनि ऊ थाकेपछि मैले त्यहाँदेखि यता म कुदाएको। ओके, अनि हामी यो अहिले केबल कार भएको ठाउँ कुरिन्टार भन्छ होइन केटा, कुरिन्टार भन्छ होइन?
मनोकामना।
हो, कुरिन्टारबाट अगाडि एउटा भिर छ, भिरको त्यो भित्तामा एउटा रेसोर्ट छ, त्यो भित्तामा त्यहाँबाट बाटो चाहिँ ओह्रालो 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 लाग्छ। अनि त्यो ओह्रालो ठ्याक्क सिद्धिएपछि फेरि त्यहाँ उत्तापट्टिको साइडमा एउटा के रेसोर्ट छ, त्यो रेसोर्टमा तल त्यो खोलाई के अरे त्यो मर्स्याङ्दी नदी कि के, त्यो नारायणी नदी त्यहाँ जोडिन्छ त्यहाँ। त्यसपछि फेरि ठ्याक्क त्यो बाटो उकालो जान्छ। ओके, त्यहाँनिर त्यो ओह्रालोबाट जब गाडी मैले तलतिर ल्याएँ त्यति बेला ब्रेक लागेन। ओके, ब्रेक लागेन, त्यो ब्रेक चाहिँ खर्ल्याङ खर्ल्याङ थियो। अब ओह्रालो गइरहेछ गाडी, स्पिडमा छ, 60 55को स्पिडमा छ। अलिकति पर ओह्रालो उकालो चढ्ने बेलामा टर्निङ छ, त्यहाँबाट उताबाट गाडी आएर मैले गाडी कन्ट्रोल गर्न सकिनँ भने गाडी चाहिँ खोलामा खस्छ। अब यो चाहिँ ज्यान कसरी बचाउने हो भन्ने खालको कुरो मैले सोचेँ, तर मलाई डर लागेन, म आत्तिनँ, मैले के पनि देखाइनँ।
पसिना आइरहेको थियो तर।
त्यो चाहिँ त्यति बेला त्यो टेन्सनले आयो, तर मेरो माइन्ड चाहिँ पुरै काम गरिरहेको थियो। यदि त्यो ब्रेक छैन भनेर मैले आत्तिएको भए गाडी त्यहीँबाट भित्तामा लडाउने अथवा इत्यादि हुन्थ्यो। गाडी आयो, अगाडि हेरेँ तर उताबाट गाडी थिएन। त्यसपछि मैले बिस्तारै मेरो दिमागले काम गर्यो, अनि त्यसपछि मैले क्लच थिचेर पहिला त्यसलाई 3 नम्बर 2 नम्बर गर्दै अनि 1 नम्बरमा पुर्याएँ। ओके, अनि त्यो 1 नम्बरमा लगाउँदा गाडी अलि ओह्रालोमा कुदिरहेको थियो, अनि गाडी अलि घोच्याक्क पनि भयो, तर पनि मैले दिएन, तिमीहरू पछाडिपट्टि बसेर के गफ हल्ला यताउता के के गरिरहेको थियो, अनि त्यसो चुप लाग भनेर म कराएँ।
अन्ताक्षरी खेल्दै थियौँ हामी।
अब गाडी 1 नम्बरमा आइसकेपछि अब बाँच्न सकिन्छ, अब कन्ट्रोल गर्न सकिन्छ भन्ने भयो। तर अब न्युट्रलमा ल्यायो, गाडी ओह्रालोमा झन् कुद्छ। अब 1 नम्बरमा ल्याइसकेपछि गाडी घच्याङ्ग रोक्दाखेरि पनि ब्रेक छैन होइन, अनि त्यसपछि ऊ हुनसक्छ। अब अलि परसम्म हेर्दा गाडी आएको छैन, ल त्यहाँसम्म म पुग्न सक्छु, आपत्ति छैन भनेपछि मैले 1 नम्बरबाट फेरि 2 नम्बरमा तान्ने क्लच, अलि चाँडो पुग्नु पऱ्यो, उता गाडी देख्नुभन्दा अगाडि पुग्नु पऱ्यो भनेर अलि अगाडि गएँ। अनि त्यो तल ओर्लिसकेपछि मैले लामो सास तानेँ, अब मर्दैन, अब खोलाको डिल सिद्धियो। अब उकालो सुरु हुँदै थियो, त्यो होटलतिर जाने बाटो थियो एउटा, यस्तो होटलतिर जाने बाटो थियो, अनि यताबाट उकालो आउँथ्यो, त्यहाँ चाहिँ त्यो माटै माटोको ढिस्को थियो। अनि मैले साइडमा लगेर झ्याप्प, त्यो गाडी रोकिनेवाला थिएन अब, अनि 1 नम्बर गियरमा ल्याएर झ्याप्प मैले त्यहाँ चाहिँ लगाइदिएपछि गाडी स्टप भयो।
हो, त्यहीँ गएर स्टप भयो। त्यसपछि भन्नुभयो ब्रेक फेल भएको थियो भनेर।
अनि त्यसपछि गाडीको ब्रेक फेल भएको, अनि मैले उसलाई भने गाडीको ब्रेक फेल भयो, यो के भएर भयो भनेपछि त्यसैलाई अनि हामीले गाडी तिमीहरूलाई ओह्रालेर गाडी अलिकति पछाडि ठेलेर अनि त्यहाँ माथि गएर अनि त्यो के अरे उसलाई के अरे मेकानिक ल्यायो भन्दाखेरि ब्रेक फेल भए पनि 1 नम्बरको गियर लगाएर माथि डिलसम्म चढौँ भनेर अनि त्यसपछि ड्राइभरले त्यो उसले चलायो, अनि ह्यान्ड ब्रेक समातेर उसले माथि चलायो, त्यहाँ मेकानिक थिएन। अनि त्यसपछि हामी अब अझै त्यो 6, 7, 8, 9 कति किलोमिटर हो पर त्यो गाडी बनाउने ठाउँमा, अनि बिस्तारै 1 नम्बर गियरमा ह्यान्ड ब्रेक समातेर साइड साइडबाट बिस्तारै पिलिक पिलिक पारेर गाडी बिग्रिएको सिग्नल दिएर आधा घन्टा 1 घन्टा जतिमा हामीले त्यहाँ पुर्याएर हेर्दाखेरि त्यो ब्रेक वायलको एउटा यत्रो यत्रो प्लास्टिकको एउटा बट्टा हुँदो रहेछ, अनि त्यो गियर ब्रेकमा के अरे वायल जाने त्यो चाहिँ त्यसको मासतिरको पाइप फुटेछ। अनि त्यहाँ चाहिँ पाइप पाइएन। अनि फेरि त्यसपछि त्यहाँ गियर वाइल हालेर अनि त्यो पाइपमा चाहिँ त्यो रबरले बाँधेर अनि
जे होस् हाम्रो जीवन बचाइदिनु भयो त्यति बेला। ब्रेक फेल हामी फिल्ममा हेर्दा
यदि म आत्तिएर त्यति बेला चाहिँ त्यो अब के हो ल बर्बाद भयो भनेर मैले गाडी भित्तामा ठोकाएको भए त्यो चाहिँ के अरे अहिले कुराकानी हुन्थेन।
यहाँ बसेर हाम्रो कुराकानी हुँदैन थियो।
ओके, त्यसैले मेरो एउटा भनाइ के हो भन्दाखेरि अप्ठ्यारो पर्दा कहिले पनि आत्तिनुहुन्न, अलरेडी दिमाग तातो हुन्छ।
तर एउटा त्यो घटनाले के सिकायो भन्नु हजुरलाई, हजुरले झसङ्ग रिसाएर गाली गर्दा पनि त्यो घटनाबाट हाम्रो जीवन बाँच्यो नि त। हामीलाई त सबकन्सियसमा पनि त्यो घटनाको इम्प्याक्ट छ।
यिनले करायो भने केही कारणले कराइरहेछन्, हल्ला नगर भने केही कारणले भनिरहेछन् भने हाम्रो दिमागमा ब्रेक फेल न केही ब्रेक फेल पो भइसक्यो कि।